यो सहकारी, अब यसको शाब्दिक अर्थको बारेमा हामी सबै विज्ञ छौँ, त्यसको परिभाषा खोजिराख्नु पर्दैन। आखिर हामी सहकार्यबाट चाहिँ सहकारीको सुरुवात भएको हो। यद्यपि हाम्रो देश नेपालमा सहकारीको औपचारिक सुरुवात 2013 सालबाट सुरुवात भयो, तर त्योभन्दा अगाडि यहाँको आदिवासी जनजाति समुदायभित्र विभिन्न प्रकारका सहकारीहरू थिए। यद्यपि त्यसको नियमन गर्ने कुरा, कानुनी दायराभित्र संस्था दर्ता गर्ने कुरा त्यो प्रचलनमा थिएन। त्यो धर्म भकारीको रूपमा पनि त्यो थियो। अहिले चाहिँ सामान अन्न उत्पादन गरेको बेला थोरै भकारीमा राख्ने, भोलि अनिकाल परेका बेला, आवश्यक परेका बेला त्यो बिउ बिजनको रूपमा त्यो प्रकारको संस्कृति हाम्रो धेरै पुरानो संस्कृति हो। त्योभन्दा अझ थकाली समुदायमा, गुरुङ समुदायमा गयौँ भने हामी सबैलाई थाहा छ, नेपालमा ढुकुटी प्रथाको सुरुवात थकाली समुदायले गरेको हो। त्यो पनि आफैमा एउटा बचत तथा ऋण सहकारी संस्था जस्तो हो। आज होइन, 13 साल होइन, धेरै पहिलाबाट सुरुवात गरे उनीहरूले। त्यो वनमा लागू गरे। हाम्रो सामुदायिक वनको एउटा जो चाहिँ मोडल छ, त्यो पनि एक ढङ्गको सहकारी मोडल हो, जो अहिले संसारमा सबैभन्दा सफल एउटा मोडलको रूपमा विकास भएको छ र चाहिँ नेपाल त्यसमा अब्बल छ, राम्रो छ, सहकारीकै मोडल हो त। यद्यपि हामी त्यसलाई सामुदायिक वन भनेका छौँ, त्यसको सम्पूर्ण चाहिँ कुरा हेर्दाखेरि होइन सहकार्य गर्ने र हामी प्राकृतिक स्रोत र सम्पदा चाहिँ अहिले अलिकति बढी के हो भने हामी अलिक बढी यो बचत तथा चाहिँ ऋणमा गयौँ, हामी उत्पादनमूलक सहकारीमा गएनौँ। र नेपालमा उत्पादनमूलक सहकारी, यो सहकारीको सुरुवात बेलायतमा औद्योगिक पुँजीवादको विकास भइसके पछाडि साना साना कालीगढहरू, शिल्पकारहरू ठुल्ठुला मेसिनले गर्दा विस्थापित भए। सानो सानो छरिएको श्रम पुँजी होइन सबै कलेक्सन गरेर चार पाँचवटा, अब आठ दसवटा साना साना चाहिँ ती कालीगढका साना साना कारखानाहरू एकै ठाउँमा मर्ज गरेर यसको सुरुवात भएको हामी मान्छौँ। अनि त्यसकारण चाहिँ हाम्रो रत्ननगर के भन्छ नगरपालिकाले अलिक यो चाहिँ उत्पादनमूलक सहकारीलाई प्रमोसन गर्नेतर्फ चाहिँ अलिकति जोड दियोस्। यो 66औं राष्ट्रिय सहकारी दिवसको अवसरमा म यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।